नगरवासीलाई यातायातको सुविधा दिने उद्देश्यले इटहरी उपमहानगरपालिकाले विद्युतीय बस सञ्चालनमा ल्याउने भएको छ। उपमहानगरले 4वटा विद्युतीय बस खरिद गरेर आगामी असोज 1 गतेदेखि सञ्चालनमा ल्याउने तयारी गरेको हो। इटहरीका नागरिकहरूको सहजताका लागि सञ्चालनमा ल्याउन लागि यो नगर बस सहज रूपमा सञ्चालन गर्ने र बसमा जीपीएस जडानका साथै सूचना मैत्री बनाइने नगरपालिकाले जनाएको छ।
यो बस चाहिँ हामी छिट्टै यो लगभग असोज 1 गतेबाट हामी यसलाई सञ्चालनमा ल्याउँदैछौँ। अब यसका केही प्रक्रियाहरू जस्तो कि छ भने अब यसमा चाहिने कर्मचारीहरू, चालकहरू, अब सहचालकहरूलाई एउटा नियुक्ति गर्ने प्रक्रिया छ, त्यो विज्ञापनहरू आउनु भइसकेको छ। त्यसपछि गएर हामी इटहरी उपमहानगरपालिकाको लगभग 20वटा वार्डमा, कतिवटा वार्डमा चाहिँ अब यो गाडी पुग्न सक्दैन र त्यहाँ बाटोहरू बनाउनु पर्नेछ र त्यो ठाउँमा हामीले पहिचान गरेर सडकहरू पहिचान गरिराखेका छौँ।
विद्युतीय बसका लागि इटहरीका पूर्व, पश्चिम, उत्तर र दक्षिण चारवटै क्षेत्रका वासीहरूलाई सहज हुने गरी रुट तयार गरिएको छ। बसले ताल तलैया बजारको विभिन्न भाग, सोनामपुर, पकली, मिलनचोक, तरहरा लगायतको ठाउँमा नगर बसले सुविधा दिने गरी प्रत्येक रुटको 20 रुपैयाँ शुल्क तय भएको छ। बसमा सीसी क्यामेरा लगायतका आधुनिक उपकरण समेत जडान हुनेछन्। उपमहानगरले नेसनल फायर सेफ प्रणालीसँग 4वटा विद्युतीय बस खरिद सम्झौता भएर बस ल्याएको हो। नगर बस अपाङ्ग मैत्री हुनेछ। गत फागुन 8 गते 6 करोड 36 लाख 86 हजार रुपैयाँमा विद्युतीय बस ल्याइएको छ।